हिजो गैडाकाेटमा जुन अल्पत्र अवस्थामा शव फेला पर्यो, शव फेला परिसकेपछि पहिचानका लागि प्रहरीका तर्फबाट सबैलाई खबर भएको थियो। जब अहिले त्यो यात्रा एन्जल बसमा भरतपुर विशाल चोकबाट काठमाडौँ जानका लागि चढ्ने विकास हुनुहुन्छ भन्ने खबर आएको छ, होइन? तपाईँको भाइ विकास परियार कति वर्षको हुनुहुन्थ्यो?
22 वर्षको।
22 वर्षको। पहिचान भयो, होइन? अनुहार चिनिने अवस्थामा त थिएन। कुन आधारले तपाईँहरूले पहिचान गर्नुभयो?
अनुहार चाहिँ चिनिने अवस्थामै थिएन, तर भाइको चाहिँ जुन साइकलबाट एक्सिडेन्ट हुँदा सानोमा चाहिँ मासु पलाएको थियो तल भागमा, तल त्यसबाट पनि थाहा भयो।
ए हजुर हजुर,
भाइले चाहिँ नङ पनि पालेको थियो लामो लामो, त्यसबाट पनि थाहा भयो।
ए
अनि भाइले राखी पनि हातमा बाँधेको थियो, त्यसपछि निधारबाट पनि थाहा भयो।
पत्ता लगाउनुभयो।
हजुर।
अहिले त्यहाँ हजुर उहाँ चाहिँ भर्खर जिल्ला प्रहरी कार्यालय चितवनको परिसरबाट बाहिर निस्किनु भएको छ र आफूले चाहिँ त्यो आफ्नो शनाखत गरेर आफ्नो मान्छे हो भनेर।